ओहो दिदीहरू, डर लाग्छ या दिदी तपाईँलाई? अबै नि त। हाम्रो भिडियो हेर्नुहुन्छ तपाईँले? तपाईँको भिडियो हालिदिन्छ हामी उसमा युट्युबमा। हेर्नु ल, युट्युब हेर्नु है।
नबनाउनु भिडियो।
एनक्यू मोटो भ्लग छ नानु, हेर ल, म हालिदिन्छु तिम्रो है। ल बाई बाई। के हो, खुट्टाले पनि चलाउँदै हुनुहुन्छ ए? तानेर, ऊ तानेर ल्याउनु भएको रहेछ गाइज है, तानेर ल्याउनु भएको रहेछ। So hello guys, welcome into the channel once again. So now we are here at Chuder है। सो यो Chuder. Hello hello hello.
Hello hello, लसुन लसुन।
So guys, त्यस्तो होइन कि अल the way from अब यो माथि खोलाको पुलमाथि है त। सो आज चाहिँ हामी होइन दामी ठाउँमा जाँदैछौँ है।
गद्दारी करबे।
So welcome into our new vlog. तपाईँहरू आजको भ्यू देख्न सक्नुहुन्छ होइन, बबाल छ है। सो अहिले इभिनिङको होइन, इभिनिङको 5 बज्दैछ गाइज है। तपाईँहरूलाई हाम्रो भ्लग के कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। NQ Moto Vlogs and please support CTV vlog also है त। हाम्रो दाजु जानुभयो त्यहाँ पुरै दुध लिएर।
दुध लिएर। दुध।
So hello and namaste everyone, welcome into the channel NQ Moto Vlogs and CTV Vlog all the way from Damauli Tanahun Nepal है त, प्रदेश नम्बर 4। के छ गाइस, सब्सक्राइब हानिदिनु हो त, के छ विचार होइन? सो आजको विचार हाम्रो चाहिँ यहाँबाट उता पतेनी जाने छ होइन। अब पतेनी भनेको कहाँ हो भने होइन, ट्याक्क ब्यास 5 पर्छ।
GoPro Hero 10।
So अहिले चाहिँ हामी होइन ब्यास 4 र 5को सिमाना माथिको पुलमाथि छौँ है। सो आजको भ्लगिङ किट भनेको हाम्रो GoPro Hero 10 अनि NS 200 ABS FI। So आजको किट हाम्रो चाहिँ त्यही हो गाइस है। So overall you can see the view of this place,
360।
360 view guys है, 360 view.
बा कसम।
Drone shot guys, drone shot है, ड्रोन सर्ट है, ड्रोन सर्ट
ओए बा कसम ड्रोन। हेलो।
ल है। So guys, let's continue with the drone shot.
हो क्या?
Let's continue with the ride guys है त, let's go. So guys, I hope अब यो बाजे चाहिँ तल माथि खोलामा चाहिँ नहाम फालोस् है। सो मलाई डर लागिरहेछ होइन, हाम फाल्नुहुन्छ कि जस्तो लागिरहेछ। So anyways, let's pray for the best. Bye bye guys, welcome into the channel NQ Moto Vlogs all the way from Damauli Tanahun Byas नगरपालिका है त। सो आजको राइड हाम्रो चाहिँ ब्यास 5तिर हुँदैछ, पतेनीतिर। सो हामी जाँदैछौँ है। सो आजको भ्लगमा हाम्रो GoPro Hero 10 NS 200 ABS FI only हुन्छ है। माथि मानुकोट देख्न सक्नुहुन्छ भने अगाडि NS 200 ABS FI नै देख्न सक्नुहुन्छ, 386। म ड्राइभर, तिमी खलासी है त।
ओए मा कसम ब्रेक कसरी लाग्यो?
ब्रेक लागेको काले भाइ?
साइकलको ब्रेक के
गाइज अब हामी चाहिँ बिस्तारै यो झुलुङ्गे पुलको बाटोबाट जाने कोसिस गर्छौँ है। जान्छ कि जान्न है त?
उसै छैन,
लानेले त लान्छ रे, मान्छे हटिहाल्छ नि।
मान्छेहरू छ त।
ओहो सो गाइज है,
तेल छैन भन्नु त्यहाँ।
हामीले दुःख दियौँ है। सो गाइज आज कन्टेन्टको लागि होइन, कन्टेन्टको लागि हामीले दुःख दियौँ। ल बस।
पछाडि नफाल्नु है। ल
सो गाइज अहिले चाहिँ हामी अब जाँदैछौँ होइन, भाँचिन।
ए भाँचिन्न नि।
यो चाहिँ पतेनी है गाइज है, यो पुलपारी चाहिँ पतेनी हो। सो तल बगिरहेको चाहिँ अब मिठो खालको खोला छ। दिदीहरू डर लाग्छ या दिदी तपाईँलाई? अबै नि त। हाम्रो भिडियो हेर्नुहुन्छ तपाईँले? तपाईँको भिडियो हालिदिन्छ हामी उसमा युट्युबमा। हेर्नु ल, युट्युब हेर्नु है।
नबनाउनु भिडियो।
एनक्यू मोटो भ्लग छ नानु, हेर ल, म हालिदिन्छु तिम्रो है। ल bye bye. So guys, look at the view है, भ्यू अफ this place. दामी छ यो ठाउँ यार, दामी। ल यो चाहिँ पतेनी हो, पारी पतेनी, उता चाहिँ अब कन्टार, यो साँगे खोला होइन। गाइज यस्तै छ ठाउँ हो। Let's continue the vlog है।
साइकल आयो साइकल।
पछाडि साइकल पनि आइरहेको थियो। सो आज हामी जानेर यो बाटो गइदिएको के, अहिलेसम्म हामी यो पुलमा बाइक राइडै गरेको थिएन होइन। सो त्यही भएर आज यो बाटो आइदिएको। सो गाइज सकभर अब हामी यस्तो झुलुङ्गे पुलमा चलाउन चाहिँ हामी खोज्दैनौँ होइन। आज चाहिँ हल्का कन्टेन्टकै लागि भए पनि
ओ
आइदिएको।
360 क्यामेराले त यस्तो उसमा दामी खिच्छ होला।
बबाल हान्थ्यो होला 360 क्यामेराले।
यस्तो पुलहरूमा के मा कसम।
अँ सो गाइज अहिले फर्किँदाखेरि चाहिँ हामी होइन आरसिसी पुलकै बाटो जान्छौँ है।
अहिले हामी फर्किँदा त्यो झुलुङ्गे पुलको बाटो जाँदैनौँ, ढुक्क हुनुहोस् है त। हेर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ अब त्यही लोकल प्लेसेसहरू म्याक्सिमम् एक्सप्लोर गरिरहेको हुन्छ होइन, अरू प्लेसेसहरूभन्दा पनि। अब किनभने अब हामीसँग चाहिँ यस्तो छ कि अब अहिले हाइवे पनि त्यति राम्रो छैन लङ ट्राभल गर्नलाई। सो यो ठाउँको नाम चाहिँ पतेनीटार है गाइज है।
कसम
पतेनीटारमा बबाल रमाइलो गरिदिउँ नै त है गाइज। सो गाइज यो
कति हान्यो? 90
90 हान्यो गाइज चाहिँ यो बाटोमा है।
90 र 100।
सो एनिवेज गाइज, अब तपाईँहरूलाई कस्तो कस्तो भ्लग मनपर्छ होइन, प्लिज कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई हाम्रो बेस्ट भ्लग कुन चाहिँ लाग्यो त्यो पनि यसो कमेन्ट गरिदिनु होला। अनि हामी चाहिँ अब प्रायः जसो आफ्नै घर वरिपरि नजिकको ठाउँहरू धेरै छ, त्यही एक्सप्लोर गर्दा गर्दै हामीलाई ठिक्क छ होइन। सो गाइज यसरी जिस्काउनु त नहुने है, तर हल्का रमाइलो गर्दै मात्रै हो है, त्यस्तो के होइन, उनीहरूले सुन्दै सुन्दैन, जस्ट माइकमा मात्रै हो कि होइन। सो हामी चाहिँ अब चेलीबेटी चाहिँ जिस्काउनुमा चाहिँ हामी प्रोत्साहन गर्दैनौँ होइन। Hello doggy, hello. So guys इभिनिङको समय छ, अहिले घडीमा त्यस्तै 5:30देखि 6 बज्दै होला। सो यहाँ चाहिँ नाला सफाइको काम हुँदैछ। सो आफ्नो घर आफ्नो गाउँ आफै बनाऊ होइन, आफैले सफा गरौँ। सो यस्तै यस्तै कुराहरू गरौँ जुन कुराले गर्दाखेरि तपाईँ हाम्रो घर परिवार छरछिमेक सोसाइटीहरू राम्रो हुन्छ होइन, प्रगति हुन्छ, त्यस्तै कामहरू गर्नुपर्छ है त। सो यो चाहिँ यतातिर गुड्ने गाडी, यतातिर चाहिँ म्याक्सिमम् गुड्ने रानीटारी 3 किलोमिटर मात्रै बाँकी गाइज है। सो आजको राइड हाम्रो रानीटारीसम्म हुनेवाला छ। So please continue non stop हेरिदिनु होला है त हाम्रो भ्लग है। सो यहाँ चाहिँ कस्तो छ भने एकदम उर्वरा टाइपको चाहिँ खेतीपाती हुने ठाउँहरू छ क्या थोरै अगाडि। सो अस्ति नै हामीले ड्रोन भिडियो पनि अपलोड गरेको थियो, तपाईँहरूले हेर्नुभएको छ कि हेर्नुभएको छैन होइन। जस पुरानो पुरानो भिडियोमा छ, ड्रोन भिडियो भनेर एउटा फोल्डर छ, त्यसमै गएर हेरिदिनु होला है त। सो आजको भ्लग होइन, हामी चाहिँ एउटा साथी भनौँ न होइन, एउटा साथीको इन्सपिरेसनमा चाहिँ गरिदिनु लागेको हो। जस हाम्रो साथीले चाहिँ के भन्यो भने, तिमीहरूको भ्लग राम्रो छ तर तिमीहरूले बाइक मात्रै चलायो होइन, तिमीहरूले आफू चाहिँ क्यामेरा फेस गरेर बोलेन, हल्का अरू अरू कुराहरू पनि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू जोडेन यताउति भन्ने कम्प्लेन आएको छ होइन। जस कम्प्लेन भन्दा नि सजेसन आएको छ। सो त्यही भएर हामीले त्यो सजेसनलाई चाहिँ होइन हल्का वास्ता गरेर चाहिँ हामीले चाहिँ आजको भ्लग हल्का क्यामेरा फेस गरेर ओपनिङ स्टार्ट गरेर आम्मामा बनाएको है। सो हामीले ट्राई गर्दैछौँ। सो हाम्रो कमी कमजोरीलाई होइन यसरी नै तपाईँहरूले देखाइदिनु होला गाइस, जसले गर्दा चाहिँ हामीले अझै राम्रो राम्रो भ्लगहरू होइन राम्रो तरिकाले एडिटदेखि लिएर होइन कन्टेन्ट मिलाएर चाहिँ हामीले चाहिँ तपाईँहरूको सामु चाहिँ ल्याउन सकौँ। सो माथि चाहिँ खाना पाक्दैछ बेलुकाको। सो गाइस यो ठाउँको नाम सेरा है। गर्मी छ, गर्मीमा बरफ एकदम मजाले खानुपर्छ, भन्न त चुस्नुपर्छ भन्नु मन थिएन तर खानुपर्छ है, अलि सभ्य तरिकाले भनिदिउँ न आन्टी। सो गाइस सेरामा स्वागत छ तपाईँहरूलाई। रातमाटा 7-8 किलोमिटर मात्रै बाँकी रहेछ गाइज है। सो यही हो गाइज होइन, एकदम उर्वरा खेती खालको जमिनहरू यतापट्टि छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। सो गाइज हल्का यतातिर चाहिँ त्यति साह्रो गाडीकोहरूको चाप हुँदैन क्या, त्यही भएर हामीले हल्का चाहिँ अब जो 40-50 हान्न पाइन्छ। बरबोटे, यो ठाउँको नाम बरबोटे है गाइज है। सो हामीले हरेक ठाउँको चाहिँ हल्का इन्ट्रोडक्सन दिँदै, मेरो पछाडि चाहिँ सिटिभी भ्लग पनि छ, उसको पनि च्यानल सब्सक्राइब गरिदिनु होला, ऊ पनि राम्रै मिहिनेत गरिरहेछ गाइज होइन। अनि यहाँ चाहिँ स्कुटर सिक्दै हुनुहुन्छ, के हो खुट्टाले पनि चलाउँदै हुनुहुन्छ। ए तानेर, ऊ तानेर ल्याउनु भएको रहेछ गाइज है, तानेर ल्याउनु भएको रहेछ,
कसम डोरी पनि त्यस्तै छ है।
डोरी पनि त्यस्तै छ है।
दिवालमा आएको।
सो गाइज तपाईँहरूलाई यो ठाउँहरू कस्तो लागिरहेको छैन? हल्का इभिनिङ भएर हल्का त्यो भ्यू त्यति राम्रो आइरहेको छैन होला के, उज्यालो त्यति छैन नि त, नत्र दिउँसोमा त्यो ठाउँहरू त बब्बाल देखिन्छ हामीलाई, काजाम काजाम हो कि आज। सो त्यही भएर अर्को पालि चाहिँ हामी उतो डाँडामा जाऊँ है काले भाइ, उतो माथिको डाँडा कहाँबाट पुग्छ सोधी सोधी पनि जाउँला। सो हल्का डाँडा काँडा फाड्नु पऱ्यो कि अब। बाह्र बिसे 4 किलोमिटर मात्रै बाँकी, बाह्र बिसे गाइज। सो यता चाहिँ सबै खेतीयोग्य जमिनहरू हो क्या, एकदम एकदम खेतीयोग्य जमिनहरू छ यो ठाउँहरूमा है। सो तपाईँहरूलाई यो ठाउँहरूको होइन भिडियो यसरी हेर्न पाउँदा चाहिँ कस्तो फिल हुन्छ होइन, कमेन्ट गरिदिनु होला गाइज।
सो टिकटकबाट चाहिँ हाम्रो भिडियो हेर्दै गर्नुभएको होइन सबै साथीभाइहरूलाई होइन धेरै धेरै धन्यवाद। अनि यस्तै हो, अलवेज राइड सेफ होइन, अलवेज फलो ट्राफिक रुल्स।
यार
हेर्नु न कस्तो बवाल छ सिन है,
दाइ ब्रेक ठन्डा हो क्या?
बब्बाल छ यतातिरको सिनहरू दामी छ। हामीसँग चाहिँ पेट्रोल जम्मा 3 स्टिक बाँकी छ, पुग्न त पुग्छ कि हामी जाने ठाउँ चाहिँ मजाले पुगिन्छ गाइज है। सो हाम्रो वरिपरि हेर्नु न कस्तो मजाको डाँडा काँडाहरू छ होइन, डाँडा त छ तर काँडा त्यहाँ छ कि छैन त्यो चाहिँ थाहा छैन होइन। आज नयाँ नौलो ठाउँ गइदिउँ क्या हो भाइ, यहाँबाट यता गइदिउँ क्या आज नयाँ ठाउँतिर।
एउटा माथि त पुरा दिनु
सो गाइज रानीटारीमा स्वागत छ तपाईँहरूलाई। अब हामी यसरी हिँड्दा हिँड्दै रानीटारी आइपुग्यौँ। कहाँ जाने त कालु भाइ? यो पुल, त्यो पुलमा गएर हल्का चलपल हानिदिउँ क्या। सो गाइज स्यामगा हटिया 7 किलोमिटर बाँकी। सो यो अलि यो ठाउँको नाम चाहिँ हल्का अब रानीटारी होइन, त्योभन्दा उता चाहिँ नेपालटार हो।
नेपालका
ओ ल, beautiful beautiful girls on the road. दामी दामी। लड़की देखी नहीं, लड़की देखी नहीं कि दिल धड़कना सुरु हो गया गाइस होइन। सो एनिवेज गाइस अब चाहिँ हामी थोरै अगाडि पुगेर चाहिँ नेपाल टारमा पुगेर आजको भ्लग होइन हल्का समाप्तितिर पनि लग्नेछ जस्तो हामीलाई मनले भनिरहेको छ होइन। सो धेरै लामो बनायो भने नि अझै मजा हुँदैन। सो ठाउँ ठाउँमा हामी जोड्छौँ क्लिपहरू है, हेर्दै गर्नु होला। सो यो जनजुक्त शाही माध्यमिक विद्यालय, ओ हामीले जोगाउन सकेनौँ है नेपाल टार। सो गाइज नेपाल टार भन्ने ठाउँ हामी पुग्यौँ है त। ल सो आजको भ्लग हामी नेपाल टारबाट थोरै अगाडि जाने र अगाडि जाने थोरै जाऊँ न त जाऊँ, कस्तो छ ठाउँ यसो हेरिदिउँ। यहाँ माथि एउटा डाँडा छ, डाँडातिर गइदिने हो।
टाढा छ
अँ सो गाइज यो चाहिँ मैले होइन पहिला पहिला काम गरिरहेको ठाउँहरू हो क्या। हटिया 6 किलोमिटर बाँकी है,
हतियार
यहाँबाट माथि अलिकति गइदिउँ है। सो गाइज यहाँ अब दिदीले होइन ए आमाले मकै बोकेर लगिरहनु भएको रहेछ। सो हल्का यो माथि डाँडामा लगेर तपाईँहरूलाई हल्का यताको सिन पनि देखाइदिउँ है। अब हामी त जहाँ गयो नि एउटा डाँडा त हामीले भेट्छौँ भेट्छौँ क्या। ओहो ढुङ्गाले हाने यार, थोरै माथि जाने हो, धेरै होइन अलिकति हो। सो यहाँ चाहिँ पानीहरू परेर चाहिँ बाटो अलिकति गडबड भइहाल्छ क्या, अरू त्यति साह्रो नराम्रो त केही पनि होइन गाइज है। So continue with the vlog है, we are continue with the vlog, keep watching keep watching guys है।
ओ कसम ओ मसन्ती
काले भाइ तैँले किन भ्लग नबनाएको? यो चाहिँ मैले होइन पहिला काम गरेको ठाउँहरू हो काले भाइ।
यो ओ सागदा के हो पाडा त्यही माथि काम गरेको घर लाग्यो सकेन त काम गर्नु कहाँबाट भयो? ए ल ल बिस्तारै गर्नु। खुट्टा त एउटा खुट्टी छैन कि
खुट्टा छैन अनि कसरी उभियो त?
त्यो नक्कली हो क्या,
ए सो गाइज बिस्तारै हामी अब हल्का डाँडातिर जाँदैछौँ होइन। सो यो बाटोबाट चाहिँ चिन्डुटार भन्ने ठाउँ पनि जान्छ, अनि यताबाट चाहिँ उता ब्यास 7तिर पनि निस्किन्छ है गाई चाहिँ। यता चाहिँ दामी ठाउँ छ कि, जङ्गलहरू पनि छ, खतरा खतरा जङ्गल छ, यता नि आउँछ बाघ भालुहरू,
बाटोमा आइदिन्छ
चितुवाहरू चाहिँ आउँछ। यता चाहिँ चुदेर भन्ने गाउँ पनि यताबाट जान्छ है। काले भाइ यहाँ त तिमी फर्स्ट टाइम आएको होला है,
हजुर म आएको छ होइन, आएको थियो मेरो ग्यारेज यहीँ थियो, नेपाल टारमै थियो ग्यारेज।
नेपाल टारमै थियो?
त्यो सानो छ नि लुङ्गा अहिले
अँ। सो गाइज अब यस्तै यस्तै ठाउँहरू। ओहो यो बाइक त यहाँ आयो त है काले भाइ,
भने केटाहरूको जति
जक्सन हो ए जेसुकै होस्। सो एनिवेज गाइज अब चाहिँ हामी होइन यहाँ थोरै अगाडि पुगेर फर्किन्छौँ है। यहाँ दामी ठाउँ छ क्या, एउटा ठ्याक्क खुल्ला ठाउँ छ क्या, चौताराहरू भएको। यो चाहिँ मेरो काम गर्ने क्षेत्रहरू हो क्या, पहिला पहिला यतैतिर आउँथेँ, हुन त अहिले पनि मेरै यो वडा पर्छ होइन, मैले काम गर्नुपर्छ, यतातिर घरहरू बन्यो भने। सो आज हामी त जहिले पनि यस्तै हो कि गाई चाहिँ नसोचेको ठाउँहरू होइन हामी कुदिरहेको हुन्छौँ है, हामी कहिले पनि यो ठाउँ जाने भनेर आएको हुँदैन होइन।
सधैँ अचानकै पुगिन्छौँ होइन। सो आज यो चौताराबाट उता चाहिँ सायद गइनँ होला। ए उता
ओ माको झन् दामी रहेछ त।
दामी त दामी छ।
ड्रोन भएको भए पो है।
आज ड्रोनै छैन क्या हामीसँग। सो गाइज अलिकति अलिकति भन्दा भन्दा धेरै टाढा टाढा पुग्यो यार हामी त यार।
ओ
ओ ओ ओ ओ यताबाट चाहिँ चुदेर भन्ने गाउँ पुग्छ है काले भाइ।
कहाँ?
चुदेर, चुदेर, चुदेर युवा क्लब। यहाँबाट एउटा माथि जान्छ, एउटा तल जान्छ।
युवा क्लब।
चुदेर गाउँसम्म पुगेर है कि त्यो दिदीको सामान लैदिने हो र माथिसम्म?
ल त काला
बाटो बिग्रियो होला यार। आमामामा खतरा छ त बाटो त। कस्तो बेलुकाको टाइममा त डरलाग्दो ठाउँमा आए जस्तो भयो काले भाइ।
माको छ।
के भयो, तर्सिस क्या?
डर।
ओ ओ ओ look at the view guys, look at the view. आमामा टोटल एमेजिङ भ्यू गाइज है, खतरा छ ठाउँहरू।
ए हामी त यो त पहाडको टुप्पोमा आइपुग्यो त।
सो अब एकैछिनमा चाहिँ अब चुदेर भन्ने ठाउँ आइपुग्छ है हामी है। सो गाइज लेट्स अब मनलाई शान्त राखेर भए पनि एकैछिन हेरिदिनु है। अब पुग्न पुग्न लागिसक्यो, अब धेरै टाढा छैन। बाइक तात्न थालिसक्यो यार काले भाइ यार, बाइक तात्न थालिसक्यो क्या। सो अहिले घडीमा चाहिँ अब साँझको 6 बज्दैछ गाइज होइन। साँझको 6 बजेको समय अब हामी चाहिँ जाँदैछौँ है। यस्तो जङ्गलको बाटो, ओहो लास्ट डरलाग्दो ठाउँ रहेछ यार। तर अब एकैछिनमा चाहिँ हामी पुगिहाल्छौँ। हल्का मात्रै छ, हल्का मात्रै छ। यस्तो ठाउँमा बाजे एक्लै बसिराख्नु भएको रहेछ। थकै लाग्यो क्या बाजे? थकै लाग्यो क्या हो? माथि चुदेर पुग्ने हो तपाईँहरू? ए हामी दमौलीबाट होइन, यसो घुमफिर घुमफिर यसो घुमफिर गरेर तपाईँहरूलाई लैदिनु हुन्थ्यो। अब यो हामी दुईजना छौँ है, ल राम्रोसँग आउनु है। सो बाजे बजे बसिराख्नु भएको रहेछ त्यहाँ होइन। के गर्नु गाइज, के गर्नु, गाह्रो छ, यस्तो छ बाटो है। अब होस्, I hope अब केही पनि नआइदियोस् है त्यहाँ है, चितुवा सुतुवा यताउति केही नआइदियोस्। काले अब आयो के गाउँ यो घुम्तीपछि
तर यहाँ चाहिँ आएको दाइ।
म यो ठाउँमा त काम गर्ने सिलसिलामै कतिचोटि आएँ, कतिचोटि आएँ। हेर्न त्यहाँ कस्तो दामी छ, ऊ त्यहाँ हेर्न कहाँ कहाँ जाने ठाउँ रहेछ है, दामी। यहाँ त मन्दिर सन्दिर होला, ऊ त्यहाँबाट जाने रहेछ नि त नि। आम्माम कस्तो बवाल है, हेर त त्यो सिडीहरू के।
मन्दिरै होला। ड्रोन ल्याएर हेर्न पाएको भए है।
अँ हरर फिल्ममा जस्तो कि है काले,
त्यति बेला त हन्ड्रेड देखिएको कि डर आएको छ भाइ।
अँ हन्टेडै देखेको नि। सो गाइज अब यो ठाउँहरू चाहिँ होइन हल्का अलिकति टाढै छ, खासै गाडीहरू गुड्दैन होइन। सो welcome into Chuder गाउँ है। सो हामी चुदेर पुग्यौँ।
ओ रोते बिङ
सो यहाँ चाहिँ अब दसैँको रोटेपिङ अझै पनि यहीँ छ होइन गाइज।
दसैँको आएको भए यार मलाई
अब यस्तो यस्तो छ ठाउँहरू है, हेरेर रमाइदिउँ है त गाइज है, हेरेर रमाइदिनु होला। ओहो फर्क्यौँ क्या है।
कति तल तल लाग्ने।
सो गाइज आजको भ्लग हाम्रो अब चुदेर गाउँमा हामी पुग्यौँ होइन। सो यहाँ हल्का चाहिँ अब यसो भ्लगिङ गर्छौँ होइन, एउटा दुइटा यसो गफसप मार्छौँ अनि हामी चल्छौँ यहाँबाट है। सो गाइज फाइनली अहिलेको बाजे आउनुभयो, बजे आउँदै हुनुहुन्छ, भर्खर आइपुग्नु भयो है।
बाबु भर्खर आएको हिँड्न नचाहिने बुढाखाहरू
हजुर हो त्यही त, फेरि यता गाडी पनि माथिसम्म नआइदो रहेछ कि,
आमा रिजर्भ ल्याएको त बाबु।
त्यही त, गाह्रो रहेछ कि। अब हजुरको गाउँको यसो भिडियोहरू बनाइदिन्छु, अब यसो गाडी साडी चल्छ कि। So hello guys, welcome into the channel once again. So now we are here at Chuder है। सो यो चुदेर चाहिँ ब्यास नगरपालिका वडा नम्बर 5 मा पर्छ। सो यहाँ चाहिँ एउटा राम्रै बस्ती छ, यहाँ चाहिँ मगर कास्टको चाहिँ एकदम ठुलो बस्ती छ है यो ठाउँमा। सो बिस्तारै भूकम्पले गर्दाखेरि चाहिँ धेरै घरहरू भत्किए पनि अब यहाँ जस बस्न चाहिँ रुचाउने मान्छेहरू अझै पनि यहीँ हुनुहुन्छ भने कति चाहिँ तल नेपालटार रानीटारीतिर सरिसक्नु भएको छ, कोही चाहिँ दमौलीतिर सर्नु भएको छ। सो मेरो ब्याकग्राउन्डमा तपाईँ चाहिँ सिटिभी भ्लग देख्न सक्नुहुन्छ, मेरो बाइक छ। सो आज
Hello, Sanjay Gupta from Damauli Tanahun.
Sanjay Gupta from Damauli Tanahun. So guys, यहाँ चाहिँ अब तपाईँहरूले चाहिँ अब पुरानो पुरानो भनौँ न मौलिक घरहरू, ढुङ्गा माटोले बनेको घरहरू देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ एउटा भलिबलको मैदान पनि साथीहरूले चाहिँ होइन, जस बनाएर चाहिँ अब बेलुका बेलुकामा खेल्ने चाहिँ प्रोग्रामहरू चाहिँ भइरहेको थियो पहिला पहिला। अहिले पनि अब सायद अब अहिले साथीहरू छैन, त्यही भएर चाहिँ खासै यहाँ गेम खेलेको देख्न पाइएन आज है। सो आज हामी धेरै पछि यो ठाउँमा आएको, जस आज इभिनिङ राइड गरिदिउँ भनेर। सो thank you है महेन्द्र दोस्त, महेन्द्रलाई एकदम धेरै धेरै thank you. महेन्द्रले गर्दाखेरि चाहिँ आज हामीले यो भ्लग चाहिँ जानेरै बनाउन खोजेको यसरी होइन। सो ठिक छ, धन्यवाद। तिमीले भनेको सजेसन पनि हामीले धेरै फलो गरिरहेको पनि छौँ होइन। सो भ्लग भनेको इन्ट्रेस्टिङ बनाउनु पर्छ भनेर उसले भनेको थियो। सो हल्का इन्ट्रेस्टिङको लागि चाहिँ हामीले जस्ट भनौँ न क्यामेरा फेस गरेर भए पनि अलिअलि चाहिँ अब यो ठाउँहरूको भ्यूहरू हामीले एक्सप्लोर गर्न आयौँ होइन यो साँझको समयमा। सो गाइज, अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ किनभने यो हल्का जङ्गलको बाटो छ। सो जङ्गलमा चाहिँ अब जे पनि आउनु सक्छ नि त। सो रात पर्नुभन्दा अगाडि नै हामी यो ठाउँबाट चल्दिन लागेको। So guys, thanks for watching our video till now. अहिलेसम्म पनि भिडियो हेर्दै हुनुहुन्छ अनि जो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने पनि प्लिज सपोर्ट गरिदिनु होला। तपाईँहरूलाई यदि हाम्रो भ्लग मनपर्छ भने जस यसरी नै सधैँ हामीलाई सपोर्ट गरिदिनु होला। हाम्रो भिडियोहरूमा चाहिँ कमेन्टहरू पनि गरिदिनु होला। तपाईँहरूलाई हाम्रो के कुरा मनपर्छ र के कुरा मन पर्दैन पनि भन्नुहोला। केही कुरा यदि सुझावहरू छ भने पनि दिनुहोला। सो यति भन्दै आजको भ्लग हामी चाहिँ यो चुदेर गाउँमा आएर चाहिँ टुङ्ग्याउँछौँ। So thanks for watching our video. Take care, have a nice time, bye bye.